नमस्ते। हामी अक्सर देख्छौँ नि, सोमबार शिवालयहरूमा अलि बढी नै भिड हुन्छ। धेरैजना शिवजीको पूजामा लाग्नुहुन्छ। तर किन होला? मतलब हप्ताका अरू दिनभन्दा सोमबार नै शिवजीको लागि यति विशेष किन मानिन्छ? आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गरौँ है त। एउटा स्रोत छ हामीसँग, मेरो नेपाल एपमा भेटिएको जानकारी, त्यसैलाई आधार मानेर। ल, सुरु गरौँ है त। पहिलो कुरा त सोमबार शब्द नै, यसमा सोम छ, जसको अर्थ चन्द्रमा हो, होइन?
हो, एकदम।
अनि शिवजीले त चन्द्रमालाई शिरमै राख्नु भएको छ नि, चन्द्रशेखर। यो सम्बन्ध नै मुख्य हो कि?
यो एकदमै महत्त्वपूर्ण सम्बन्ध हो। यसको पछाडि एउटा निकै प्रचलित पौराणिक कथा छ।
कथा? कस्तो कथा?
त्यो दक्ष प्रजापतिको श्रापवाला कथा। चन्द्रमाले दक्षका 27 छोरीसँग बिहा गरे पनि रोहिणीलाई मात्रै बढी माया गरेपछि।
ए हो, सुनेको जस्तो लाग्छ। अनि दक्षले श्राप दिनुभयो।
हो, रिसाएर तिम्रो तेज क्षीण होस् भन्नुभयो। अनि त चन्द्रमाको तेज घट्दै गयो।
ओहो, अनि?
त्यसपछि चन्द्रमाले शिवजीको कठोर तपस्या गर्नुभयो अनि शिवजी खुसी हुनुभयो।
अनि श्रापमुक्त गर्नुभयो?
पुरै मुक्त त होइन, तर एउटा वरदान दिनुभयो, शुक्ल पक्षमा तेज बढ्ने, कृष्ण पक्षमा घट्ने। अनि कृपा गरेर आफ्नो जटामा स्थान दिनुभयो।
ए, त्यसैले उहाँ चन्द्रशेखर?
हो, त्यसरी नै। अनि चन्द्रमालाई आश्रय दिने शिव, त्यसैले सोमबार उहाँको विशेष दिन मानियो।
भनेपछि सोमनाथ ज्योतिर्लिङ्गको कथा पनि यसैसँग जोडिएको हो?
एकदम। चन्द्रमाले जहाँ तपस्या गरेका थिए त्यही ठाउँ पहिलो ज्योतिर्लिङ्ग बन्यो, सोमनाथ। मतलब चन्द्रमाको नाथ वा रक्षक।
सोमनाथ, चन्द्रमाको रक्षक।
हो, शिवजीलाई सोमेश्वर पनि भनिन्छ नि, सोम अर्थात् चन्द्रमाका पनि ईश्वर।
यसले त चन्द्रमाको शीतलता अनि त्यो मनको चञ्चलतामाथि पनि शिवजीको नियन्त्रण छ भन्ने बुझायो है।
हो, त्यही संकेत गर्छ।
ल, चन्द्रमासँगको सम्बन्ध त प्रष्ट भयो, तर सोमबारको महत्वमा देवी पार्वतीको पनि त कुरा आउँछ नि, होइन र?
बिल्कुल आउँछ। त्यो पनि अर्को महत्त्वपूर्ण पाटो हो।
विशेष गरी महिलाहरूले व्रत बस्ने चलन छ नि त।
त्यो 16 सोमबार व्रतको कथा। देवी पार्वतीले शिवजीलाई पति पाउनका लागि गर्नुभएको कठोर तपस्या।
हो, 16 सोमबारको व्रत।
हो, त्यही कथाबाट प्रेरणा लिएर असल श्रीमान पाओस् वा विवाहपछि जीवन राम्रो होस् भनेर सोमबार व्रत बस्ने चलन चल्यो।
ए, त्यसैले।
अनि अर्को कुरा, ज्योतिषमा चन्द्रमालाई मनको कारक मानिन्छ। मन चञ्चल हुन्छ नि त।
हो त।
त्यसैले सोमबार सोमेश्वर शिवको पूजा गर्दा चन्द्रग्रह शान्त हुन्छ अनि मन स्थिर हुन्छ, मानसिक शान्ति मिल्छ, तनाव कम हुन्छ भन्ने गहिरो विश्वास छ।
यो त आस्था मात्र होइन, मानसिक स्वास्थ्यसँग पनि जोडिएको रहेछ। कति गहिरो कुरा।
हो नि।
अनि पूजा गर्दा चढाइने सामग्रीहरू जस्तो बेलपत्र किन यति महत्त्वपूर्ण मानिन्छ शिव पूजामा?
बेलपत्र त शिवजीलाई असाध्यै प्रिय मानिन्छ। त्यसको तीनवटा पात हुन्छ नि।
हुन्छ।
त्यसलाई कतिले त्रिदेव, ब्रह्मा, विष्णु, शिवको प्रतीक मान्छन्, कसैले शिवजीको तीन आँखाको प्रतीक, कसैले त्रिशूलको।
ए,
स्कन्द पुराणमा त यो देवी पार्वतीको पसिनाबाट उम्रिएको भनेर पनि उल्लेख छ क्यारे।
साँच्चै? अनि दुध र जल नि, त्यो किन चढाइन्छ?
त्यो चाहिँ शीतलता र पवित्रताको प्रतीक भयो। समुद्र मन्थनको कथासँग पनि जोडिन्छ यो।
समुद्र मन्थन, विष पिएको प्रसङ्ग?
हो, त्यही। हलाहल विष पिएर संसार बचाउँदा शिवजीको घाँटी निलो भयो, शरीरमा एकदमै ताप उत्पन्न भयो नि त। त्यो तापलाई शान्त पार्न देवताहरूले जल र दुधले अभिषेक गरेका थिए रे। त्यसैले शिवजीलाई जल र दुध चढाउँदा उहाँ प्रसन्न हुने विश्वास छ।
कति अर्थपूर्ण रहेछ हरेक कुरा। अनि नेपालमा त झन साउने सोमबारको त कुरै बेग्लै हुन्छ, होइन? पशुपतिनाथमा कत्रो भिड।
हो नि, साउने सोमबार अनि त्यो बोलबम यात्रा, यो त नेपालको शिवभक्तिको एकदमै जीवन्त उदाहरण हो।
श्रावण महिना नै शिवजीको प्रिय महिना मानिन्छ क्यारे?
हो, श्रावण महिना शिवजीलाई अति प्रिय। यही महिनामा पार्वतीले व्रत बसेको, समुद्र मन्थन भएको भन्ने विश्वास छ।
ए,
अनि विष पिएपछिको तापलाई शान्त पार्न यही महिनामा विशेष जलाभिषेक गर्ने चलन चल्यो। त्यसैले साउन महिनाभरि खास गरी सोमबार गरिने पूजा, जलाभिषेक एकदमै फलदायी मानिन्छ।
त्यसो भए सबै कुरालाई जोड्दा सोमबार शिव पूजाको महत्त्व चाहिँ चन्द्रमासँगको त्यो खगोलीय अनि पौराणिक सम्बन्ध, दक्षको श्राप, पार्वतीको तपस्या जस्ता कथाहरू।
हो।
अनि मानसिक शान्ति, आध्यात्मिक लाभसँग पनि जोडिएको रहेछ।
एकदम सही। यो परम्परामा प्रकृति, मतलब चन्द्रमा, अनि आस्था अनि अध्यात्मको एउटा सुन्दर मिश्रण देखिन्छ। र यो सबै विस्तृत जानकारी हामीलाई मेरो नेपाल एपमा भएको स्रोतबाट थाहा भएको हो।
ए, मेरो नेपाल एप।
हो, यस्तै अरू पनि ज्ञान दिने रमाइला जानकारीहरूका लागि मेरो नेपाल एप डाउनलोड गर्न सकिन्छ। एपमा चाँडै नै अरू थुप्रै सामग्रीहरू पनि आउँदैछन्।
हामीले कति सामान्य ठानेर गरिरहेका हुन्छौँ यस्ता धार्मिक अभ्यासहरू, तर तिनको पछाडि कति गहिरो अर्थ, कति कथाहरू अनि ब्रह्माण्डसँगको कस्तो सम्बन्ध लुकेको हुँदो रहेछ है।
हो त नि।
सायद यस्ता कुराहरूमा अलि ध्यान दिने हो भने जीवनलाई हेर्ने दृष्टिकोण नै अलि फरक हुन्छ कि जस्तो लाग्यो मलाई त।